नेताजीहरूले पनि भन्नुभयो, यो आयोगलाई मैले धेरै फर्महरूमा आएको कुरा मात्र होइन, हामी राजनीतिसँग जोडिएका पात्रहरू हामीले दुईवटा कुरा चाहिँ ध्यान दिनै पर्छ। कहिलेकाहीँ कस्तो हुन्छ भने पार्टीमा लामो समयसम्म काम गर्छौँ, आफ्नो जीवनको उत्तार दरमा जाँदासम्म पनि पार्टीले कुनै अवसर दिँदैन, दिएको पाइँदैन, धेरै जसो त्यस्तो हुन्छ हामी कहाँ। अनि एउटा न एउटा काम पाएको हुन्छ, ल मैले त अब चाहिँ मेरो पार्टीले मलाई न्याय गर्यो, अब जेसुकै होस् मलाई चाहिँ भयो भन्ने खालको चाहिँ ट्रेन्ड अहिले जनप्रतिनिधिहरूमा म्याक्सिमम् देखिन्छ। जनप्रतिनिधिहरू तल तल वडासम्म पनि त्यो देखिन्छ, वडादेखि लिएर माथिसम्म देखिन्छ। त्यस्तै गरेर हामीहरूमा पनि त्यो कुराले चाहिँ घर गर्यो भने हामीले जे जे अपेक्षा सरकारले गरेको छ अथवा जनताले गरेको छ, पार्टीले गरेको छ, त्यो कुरा हामी दिन सक्दैनौँ। मैले मेयर साहबहरूसँग अस्ति एउटा दुईवटा अन्तर्क्रिया यहाँ कैलाली कञ्चनपुर, मलाई लाग्छ राष्ट्रिय किसान आयोगको एउटा कार्यक्रममा बैतडीमा पनि गएको थिएँ। मेयर साहबहरूसँग मैले त्यहाँ कुरा गरेँ, धेरैलाई मैले भन्ने गरेको छु, हामीले लजाउनु हुँदैन। एउटा कुरो के हो भने पार्टीले हामीलाई जिम्मा दिएको छ अथवा राज्यले हामीलाई जिम्मा दिएको छ, अनि हामी चाहिँ अब मेरो पालो चाहिँ पुग्यो भनेर थन्किएर बसेका छौँ हामी धेरै जनप्रतिनिधि। त्यस कारणले आज हामी ठुला दुईवटा पार्टी मिल्दा पनि बाहिरको माहौल हाम्रा विरुद्धमा छ, बाहिरको जनमानस चाहिँ हामीलाई चाहिँ क्रिटिसाइज गरिरहेछ, आलोचना गरिरहेछ भने हामीमा काहीँ न काहीँ कमी छ भन्ने कुरातिर हामी फर्केकै छैनौँ। एकहोरो हामी मञ्चबाट के भन्छौँ भने हामी ठिकै छौँ, तिमीहरू हाम्रा बारेमा अनावश्यक लेख्छौ, तिमीहरू अनावश्यक भन्छौ भनेर हामी प्रतिवाद मात्र गर्छौँ। त्यसले पुग्दैन, त्यतिले पुग्दैन। त व्यवहारमा हामीले आफूलाई चेन्ज गऱ्यौँ कि गरेनौँ, हामीलाई दिएको दायित्व, हामीलाई दिएको जिम्मेवारी हामीले वहन गरिराखेका छौँ कि छैनौँ भन्ने कुरा चाहिँ मेजर कुरा हो, त्यो प्रमुख कुरा हो। त्यसो भएर हामी जनप्रतिनिधिहरू अथवा हामी राजनीतिक नियुक्ति भयो यो जनप्रतिनिधि नै सर मानौँ, हामी चाहिँ आफू गम्भीर भएनौँ र आफूलाई इच्छा शक्ति चाहिँ ठिक ढङ्गले चाहिँ हामी आफूमा पैदा गर्न सकेनौँ भने हामीलाई जति स्रोत साधन दिए पनि केही हुँदैन। यहाँ तपाईँलाई चाहिँ सबैलाई जिल्लाका अध्यक्षहरू पदाधिकारीलाई एउटा एउटा गाडी राखिदिने केही हुनेवाला छ।